मुख्यतया चाहिँ चिसोबाट जोगिनको लागि सबभन्दा पहिलो चरणमा हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ के के हो भने मेन कुरा चाहिँ अहिलेको यो बढ्दो मौसममा चाहिँ नि चिसोबाट जोगाउनको लागि युजली बच्चाहरूलाई चाहिँ नि न्यानो कपडाहरू लगाउने गरिन्छ र बाहिर हावामा चाहिँ नि धेरै नहिँडाउने र बिहानको सूर्यको किरणमा चाहिँ नि बच्चाहरूलाई देखाउने गर्नुपर्छ, जसको कारणले गर्दा बच्चालाई चाहिँ भाइटामिन डीको कमी हुनबाट पनि जोगिने गर्छ। त्यो सँगसँगै जो जति पनि हाम्रो सुत्केरी महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नि चिसो झोली तातो झोलिँदो पदार्थहरू चाहिँ नि प्रशस्त मात्रामा खानुपर्ने हुन्छ र बच्चाहरूलाई चाहिँ नि चिसोबाट जोगाउनको लागि चाहिँ आमाकै साथमा राखिरहने र कतिपय कन्डिसनमा एकदम हाइपोथर्मियाको केसहरू भन्छौँ हामीले, एकदम बच्चालाई चाहिँ धेरै चिसो भइरहेको छ भने कङ्गारू मदर केयर भन्ने एउटा टेक्निक हुन्छ, त्योद्वारा पनि बच्चालाई चाहिँ नि तातो गराउन सकिन्छ। यो चाहिँ विशेष सुत्केरी महिलाहरूले ध्यान दिनुपर्ने कुरा हो। कङ्गारू मदर केयरमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ आमा र बच्चा बिच चाहिँ नि छाला दुवैको छाला टाँसिने गरी चाहिँ नि स्पर्श गर्नाले चाहिँ नि दुवैको तापक्रम चाहिँ नि एउटा इक्विलिब्रियममा चाहिँ आउने गर्छ, जस्तो दुवैको तापक्रम चाहिँ नि एउटै हुने गर्छ, जसले गर्दाखेरि बच्चालाई पनि हाइपोथर्मिया अथवा चाहिँ न्यून तापक्रमबाट जोगाउन सकिन्छ भने आमालाई पनि बच्चा चाहिँ नि सेफ भएको सहानुभूति पनि हुने गर्छ। थप बच्चाहरूलाई चाहिँ नि अहिले धेरैजसो श्वास प्रश्वास सम्बन्धीको समस्याहरू लिएर धेरै बच्चाहरू आउने गर्नुहुन्छ। उहाँहरूलाई पनि यो धुलो धुवाँबाट चाहिँ नि एकदम बच्चाहरूलाई जोगाउनु पर्ने आवश्यक ठानेको छु। धेरैजसो हाम्रो परिवेशमा चाहिँ नि धुलो धुवाँ चाहिँ अत्याधिक हुने गर्छ र गाउँघरमा पनि धुवाँमा चाहिँ खाना पकाउने अथवा आगोमा खाना पकाउने कारणले गर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ युजली धुवाँबाट ग्रसित भइरहेका हुन्छन्, जसले गर्दा निमोनिया, ब्रोन्कियोलाइटिस जस्ता सङ्क्रामक रोगहरू चाहिँ एकदम बढेको पाइन्छ। त्योबाट पनि जोगिनको लागि बच्चाहरूलाई धुवाँबाट पर राख्नुपर्छ र सेक्ने क्रममा आगोमा सेक्दाखेरि त्यो धुवाँले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको हुन्छ, त्यही भएर त्यो धुवाँबाट पनि जोगाउनु पर्ने हुन्छ। युजल्ली पानी नपर्ने भएको कारणले गर्दाखेरि हाम्रो समुदायमा धुलो पनि पर्याप्त मात्रामा हुने गर्छ र त्यसै गरी चिसो त मौसमले गर्दाखेरि चाहिँ नि चिसो चाहिँ अत्याधिक मात्रामा चाहिँ युजल्ली हाम्रो ठाउँ, हाम्रो गाउँघरमा। त्यो कारणले गर्दाखेरि चाहिँ आम पब्लिक पनि चिसोबाट जोगिनको लागि कतै बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, धुलोबाट जोगिनको लागि मास्कको प्रयोग गर्ने, चिसो वातावरणमा धेरैजसो ननिस्कने र निस्कनै पर्यो भने पनि एकदम सेफ्टी मेजर्सहरू अपनाएर निस्किने, मास्क अब गलबन्दी अथवा टोपी अथवा अलि तातो न्यानो लुगाहरू लगाएर निस्कने गर्नुपर्दछ। त्यसका साथसाथै खानेकुराहरूमा ध्यान दिनुपर्ने कुराहरू भनेको चाहिँ नि झोलिदो कुराहरू चाहिँ नि मनतातो तरिकाले बनाएर चाहिँ प्रशस्त मात्रामा झोलिदो कुराहरू खाँदाखेरि एकदमै फाइदाजनक हुने गरेको। युजली अब तपाईँलाई चिसो लागेको थाहा पाउने भन्दा पनि युजली लक्षणहरूबाट नै थाहा हुने हो। जस्तो रुगाको कारणले गर्दाखेरि नाक बुझिने, नाकबाट पानी बगिरहने, घाँटी दुख्ने, घाँटी खसखस हुने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, श्वास प्रश्वास छिटो छिटो हुने र छिटो छिटो के अरे श्वास चल्ने अथवा चाहिँ बच्चाहरूको केसमा चाहिँ नि कस्तो हुन्छ भने कोखा हान्ने भन्छौँ हामीले। युजली बच्चालाई सास फेर्न गाह्रो भएको हिसाबले गर्दाखेरि चाहिँ नि आफ्नो छातीको तलपट्टिको भाग चाहिँ भित्र जाने गरेको हुन्छ, त्यसलाई चाहिँ कोखा हान्ने भनिन्छ। त्यसै गरी बच्चाहरूले पनि अथवा ठुलोहरूले अथवा आस्थमाको बिरामीहरू, दमको बिरामीहरूले चाहिँ घ्यार घ्यार लिएर आउने गर्नुहुन्छ, जुन चाहिँ बाहिर नै सुनिने गर्छ। ती कुराहरू चाहिँ नि युजली ध्यान दिनुपर्ने हुन्छ। त्यसका साथसाथै ज्वरो पनि आउने गर्यो भने चाहिँ आफ्नो नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ नि नियमित चेक जाँच गराउनुपर्छ र ज्वरो आएको खण्डमा एकचोटि अरू कुनै कारणहरू छन् कि भनेर कारणहरूको पनि जाँचबुझ गर्नुपर्ने अत्यन्त आवश्यकता देखिने गर्छ। सामान्य रुगाखोकी हो, सास छिटो छिटो फेरिया छ भनेर चाहिँ नि बच्चालाई आफ्नो नजिकैको स्वास्थ्य चौकीमा नलैजाने र घर भित्रकै जुन घरेलु उपायहरू अपनाउने, धेरै दिनसम्म घरेलु उपायहरू अपनाउने र नजिकैको कुनै स्वास्थ्य संस्थाबाट अथवा चाहिँ नि एनएमसी रजिस्टर्ड डक्टरसँग नजचाइकन चाहिँ नि अनावश्यक रूपमा चाहिँ एन्टिबायोटिकहरूको सेवन चाहिँ नगरौँ। त्यसले गर्दाखेरि बच्चाको ज्यानलाई पनि जोखिम हुने गर्छ र यसबाट पनि हामी जोगिनु अत्यन्त आवश्यक छ।